भानु जयन्ती यो तरेली साहित्य प्रतिष्ठानको 11औं वार्षिकोत्सव तथा पुरस्कार वितरण समारोहको प्रमुख अतिथिज्यू, यस ड्यासमा उपस्थित अतिथिज्यू र अगाडि बस्नुहुने साहित्यिक मनहरूमा म रमेश भट्टराई पुजारीको तर्फबाट हार्दिक नमस्कार छ। म यसो छोटा लघुकथा लेख्छु। आज पनि एउटा लघुकथा वाचन गर्न गइरहेको छु। लघुकथाको शीर्षक छ बेहोसी। सहरमा 4 तले घर, ग्यारेजमा गाडी। उनको श्रीमान रकम कारोबारी कार्यालयमा काम गर्थे। उनको फुर्ती निकै बढेको थियो। उनी घरबाट निस्कँदा थाइगट कपाल काटेर सनग्लास लगाएर महँगो गहना लुगा कपडामा सजिएर गाडीमा बस्थिन्। उनको श्रीमान उनको ड्राइभर थिए। पार्टी पिकनिक फुर्सदको सदुपयोग थियो। उनी बेला मौकामा छिमेकीलाई खसाल्न पनि पछि पर्दैनथिन्। उनको घरमा पाहुना आउँदा छिमेकीहरूलाई पाखे, केही नबुझ्ने, सङ्गत नै नगर्ने खालका छन् भन्दै घुर्थिन्। छिमेकीहरू सुन्थे, केही बोल्दैनथे, बोली साध्यै पनि थिएन। कलर्स टिभीका सिरियल पुरै हेर्नु पर्थ्यो उनलाई। कुनै दिन छुटो भने युट्युबमा हेर्थिन्, त्यहाँ हेर्न नभ्याए साथीहरूलाई फोनमा सोधेर बेली बिस्तार बुझ्थिन्। उनको फरमाइस अनुसार घर चलेको थियो। उनी साथीहरूसँग भन्थिन्, मेरो श्रीमान जस्तो ज्ञानी, सबैको भावना बुझ्ने सरल धर्मात्मा त अर्को कोही मान्छे छैन। वास्तवमा मेरो श्रीमान त भगवान नै हुनुहुन्छ। सुन्नेले कतिले ओठ लेप्र्याउँथे, कोही मुन्टो बठार्थे। यस्तै गरी दिन चल्दै थियो। एक दिन घरमा एउटा पत्र आयो, घर लिलामको ब्याङ्कको चिठी रहेछ। फेरि अर्को हप्ता अर्को चिठी आयो, गाडी लिलामको फाइनेन्सको चिठी रहेछ। कार्यालयमा अनियमितता गरेको भन्दै एक दिन श्रीमान समेत चलान भयो। एक दिन उनी छिमेकीसँग रुँदै भन्दै थिइन्, मेरो लोग्ने जस्तो अपराधी र पापी त यो संसारमा कोही पनि छैन। धन्यवाद।